नमस्कार, सम्पूर्णलाई स्वागत जनाउँदै हजुरहरूलाई आज म एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएको छु र म अहिले जलपाईगुडी जिल्ला अन्तर्गत शिकारपुर अञ्चल मालीभिट्टा ग्रामीण स्वास्थ्य केन्द्र क्षेत्रमा अवस्थित छु र उपस्थित भएको छु। र आज यो कार्यक्रम हजुरहरू समक्षमा प्रस्तुत गर्नको विशेष तात्पर्य के हो भने सन् 1946 मा मङपुमा जन्मेकी हाम्री गोर्खे आमा श्रीमती बसन्ती राई मेनन सन् 1968 मा यो 22 वर्षको एउटा कलिलो उमेरमा यो जुन एउटा विकट गाउँ तेस्ताकका, जहाँ चाहिँ एकदमै कम मानिसहरू बसोबासो गर्ने, एकदमै बिजुली बत्ती कुनै प्रकारको आएको थिएन तेस्ताक 1968 मा र तेस्ताक त्यस समय 22 वर्षको कलिलो उमेरमा एउटा स्वास्थ्य सेविकाको रूपमा यहाँनिर आई श्रीमती बसन्त राई मेनन आमाले आफ्नो पुरा जीवन नै न्यौछावर गरेर यो क्षेत्रलाई, यस क्षेत्रका जनसाधारणलाई स्वास्थ्य सेवा पुर्याउँदै उहाँले आफ्नो अवकाश प्राप्त गरिन् र आज उनी हामीसँग उपस्थित हुनुहुन्छ। र नमस्ते आमा, र आमालाई एजी न्युजमा स्वागत छ है। र यतिका दिनसम्म हजुर अब यो एउटा जुन दुर्गम है गाउँमा आउनुभयो, तेस्ताक आउँदाखेरि बिजुली बत्ती पनि थिएन है 68 सालको, र यहाँनिर अब तपाईँले फर्स्ट सर्भिस पनि यहीँ जोइन गर्नुभयो है र अवकाश पनि यहीँ प्राप्त गर्नुभयो है। र यसरी एउटा गोर्खा छोरी, गोर्खे छोरीले है यसरी आफ्नो सम्पूर्ण जीवन नै यहाँ त्याग गरिदिनु भयो है। र यो जुन एउटा कथा यो इतिहास छ, यो कहानी है, र तपाईँले यहाँनिर तेस्ताक आउँदा यो जग्गा कस्तो थियो है, र यहाँनिर अब आएर तपाईँले भारतीय सेनामा अवकाश प्राप्त है, भूतपूर्व सैनिक है हाम्रा मेनन आनन्द मेननज्यू उहाँ केरलाका हुनुहुन्थ्यो है, उहाँसँग तपाईँको विवाह भयो है र उहाँ पनि यहीँ बित्नुभयो है। र यो गाउँ तेस्ताक के कस्तो थियो अलिकति हामीलाई हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
नमस्कार, तपाईँहरू सबैलाई नमस्कार। मेरो छ, म चाहिँ अब मङ्पुमा, मेरो जन्मस्थान मङ्पु हो। मङ्पुबाट म यहाँ सर्भिसमा आउँदाखेरि 22 वर्षको उमेरमा आएको, 68मा आएको थिएँ। त्यति बेला यो एकदमै रिमोट कन्ट्री, एकदमै रिमोट थियो। यो मान्छेहरू पनि त्यसरी अब त्यति बेलाको उसमा त शिक्षित थिएन, राजवंशीहरूको बिचमा आउनु पर्यो, भाषा नबुझिने त्यत्तिकै थियो र बाटोहरू पनि त्यस्तै थियो, कच्चा बाटो हो। यहाँबाट अब घर जानु पर्यो भने 5 किलोमिटर हिँडेर रिक्सा पक्रेर ट्रेन पक्रेर जानु पर्थ्यो सिलगढी। सिलगढीबाट फेरि उ चढेर मङ्पु त पाइहाल्थ्यो गाडी, त्यसरी आउजाउ गर्थेँ। त 22 वर्षको उमेरमा म आएर सर्भिस गरेपछि मेरो 22, 23, 24 उसको कति 1940 68, 69, 69मा मेरो यहाँ हस्बेन्डसँग मेरो ऊ भयो, परिचय भएर यहीँ हामीले बिहा सादी गरेर नानी बालबच्चा यहीँ भयो। त्यहाँदेखिकोदेखि नै म एकदम यही उसमा हस्पिटलमा सर्भिस दिँदा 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 यहीँनिरबाटै रिटायर हुनु पऱ्यो मलाई। फेरि यहाँबाट ट्रान्सफर लिनुको लागि अनेक चेष्टा गरेँ। यस्तो रिमोट उसमा बसेर डर पनि लाग्थ्यो र डाकाइत चल्थ्यो, फेरि डाकाइती रातभरि डाकाइत चल्थ्यो, चिल्ला हल्ला, एक्लै बस्नु पर्थ्यो रातभरि। अन्त निन्द्रा पनि आउँदैन थियो। बिहान उठेर अब डाक्टरलाई भन्दा यो एरियै त्यस्तो सिस्टर बस्नुपर्छ, ट्रान्सफर माग्दा पनि ट्रान्सफर नदिने हो। त्यहाँ ट्रान्सफर माग्दाखेरि सिएमएसले त भने तपाईँको उसमा यो यहाँको उसले पिटिसन दिएको छ, मार्च पिटिसन, तपाईँलाई यहाँबाट छाड्दैन, जसरी भए पनि तपाईँ यहाँ बस्नै पर्छ भनेर त्यही उसमा मलाई राख्यो। त्यतिले गर्दा अब यहाँनिरबाट म रिटायर पनि भएँ हो। यहीँनिर मेरो घर संसार भयो, यहीँबाट मेरो हस्बेन्ड पनि गुज्रियो, त्यही यहीँ छु म अब नानीहरू लिएर चल्दैछ जिन्दगी, टाकटुक गरेर चल्दैछ।
आमा, तपाईँ अन्त तेस्ताक यहाँनिर अब बाबालाई चाहिँ कस्तो प्रकारले चाहिँ भेट्नुभयो, कसरी चाहिँ उहाँ यहाँनिर तपाईँहरूको विवाह भयो है?
बाबासँग त मेरो प्रथम त दिदीसँग भेट भएको थियो कालिम्पोङमा, त्यहाँदेखि पछि मसँग इन्टर भएर चिनापर्ची भएर त्यहाँदेखि पछि अब उसले अब मन परायो होइन, अब बिहा गर्ने, त्यसरी बिहा गर्ने।
र मैले सुनेको थिएँ है त्यतिखेर अब यहाँनिर डाकु गुन्डाहरू हुन्थ्यो अरे है, र त्यो तपाईँले सेलेरी पाउँदा पनि गनहरू राखेर है गर्थ्यो भने त्यो चाहिँ के हो?
हजुर आउँथ्यो त्यो। हजुर त्यति बेला हौ त्यसो एकदम रातभरि यता यो गाउँमा वो गाउँमा डाकात त प्रत्येक दिनै हुन्थ्यो हुन त कि, तर आउँथ्यो। त्यति बेला मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो, ऊ त आर्मीको हो, ऊ त डराउनु हुँदैन थियो। नडराउँदाखेरि आएको थियो एउटा के भन्छ दिनेश भन्ने केटा आएर हाम्रो क्वार्टरमा आएर यताउता गर्दै थियो हो। अन्त आर्मीको त ऊ त उसको इन्टेलिजेन्सको मान्छे हो, उसले पक्रियो। पक्रिँदाखेरि त्यो केटा भागेर यता आएको थियो। आउँदाखेरि च्याप्पै समातेर त्यो पिस्तल झारिराखेको थियो मुहीमा। त्यो पिस्तल झारिराख्दाखेरि त्यहाँदेखि भाग्यो त्यो। त्यहाँदेखि पछि त्यो पिस्तल चाहिँ उसमा थानामा ऊ जम्मा दियो। जम्मा दिएर पछि त्यसलाई पक्रेर लग्यो नि त। अब त्यसरी गर्दाखेरि तिनीहरू ऊ आएर पछि चाहिँ उसँग चाहिँ अलिक डराउँथ्यो, अलिक शासन हुँदै गयो।
र तपाईँले मङ्पुबाट आउनु भएर यस्तो एउटा विकट गाउँमा आएर तपाईँले यहाँनिर सेवा गर्दा चाहिँ कस्तो अनुभव हुन्थ्यो? तपाईँ छोडेर जानु मन लाग्दैन थियो? बत्ती थिएन त्यस्ता है,
हजुर बत्ती चाहिँ अब पेसेन्टप्रतिको एउटा माया हुन्छ नि होइन। उनीहरू आएर फेरि दिदी तुई जाबिस् न, आमाको छोडेर जाइस् न एरकम बोल्थ्यो त, त्यसरी भन्थ्यो। अन्तखेरि अब त्यो पेसेन्टप्रतिको एउटा माया, त्यसै कारण अब यहाँको फेरि मान्छेहरू पनि एकदम उ थियो त निरीह, एकदम गरिब यस्तो लाचार अब एरकम त्यस्तो थियो। कोही यस्तो नानीहरू डेलिभरी गर्नु आउँथ्यो, एउटा यस्तो नानी गर्ने कपडा पनि हुँदैन थियो हो। त्यति बेला मैले आफ्नै साडीहरू च्यातेर डेलिभरीहरू गरेर खानाहरू खिलाएर पठाइदिन्थेँ। त्यसै कारण तिनीहरूले छोड्नु भन्दैन थियो हो। त्यहाँ आउँथ्यो राति अब 12 बजी 24 घन्टा सुन्नुहोस् ड्युटी गर्नु पर्थ्यो। राति 12-1 बजी आएर दिदीमनी दिदीमनी औषधि दियो भन्थ्यो। डाक्टर त म कहाँ बस्दैन थियो, मेरो उपरमा ताला चाबीहरू दिएर गएको हो क्या डाक्टर। त्यहाँदेखि आउँथ्यो, अपडाउन गर्थ्यो, त्यहाँदेखि 24 घन्टा ड्युटी दिनुपर्ने। राति पनि अब नदिउँ भने त भएन होइन, हामीलाई पनि त्यस्तो गरेको बेलामा दिएन भने कस्तो हुन्छ। अन्त राति पनि निक्लेर जान्थ्यो नि, दिन्थेँ मेडिसिनहरू दिन्थेँ। राति फेरि ए डाकातीहरूले काटा काटा गरेर आएकोहरू स्टिचहरू गर्नु पर्थ्यो। अब त्यो चल्दा चल्दा त्यहाँदेखि यिनीहरूले पनि अब मलाई छाड्नु मानेन, म पनि जानु सकिनँ।
तपाईँले आफ्नो जीवन चाहिँ सेवामै न्यौछावर गर्नुभयो।
यिनीहरूकै लागि सेक्रिफाइस गरेँ भन्नुहोस् न। अब नि यो गाउँकै लागि सेक्रिफाइस गरेको जस्तै भयो नि। अब अहिले पनि म यहीँ छु।
अहिले तपाईँलाई के भनेर चिन्छ गाउँमा, के भनेर बोलाउँछ
पिसी पिसी सबैको पिसी, छोराको पनि पिसी, बाउको पनि पिसी, आमाको पनि पिसी पिसी भन्छ।
सबको पछि?
अहिले त भन्छ नि अब तुई नै आमादेखि खुब मुस्किल भएछ पिसी एरकम भन्छ। अब कतिजना नजान्नेले त म रिटायर भएर आएँ घरमा बसेको बेला।
तपाईँ अन्त अहिले कति उमेर पुग्नुभयो?
म 79 चल्दैछ नि, 79।
79। र तपाईँ मङ्पुबाट आइसकेपछि कतिचोटि मङ्पु जानुभयो?
मङ्पु त जाइबस्थेँ नि प्रायः भाइटिकामा वर्षमा एकबार, बिचमा फेरि कहीँ परिवारमा कोही मृत्यु त्युत्यु भएर जानु पर्थ्यो, काम थियो।
अहिले जानु हुँदैछ?
अहिले पोहोर त गएको नोभेम्बरमा भाउजू खस्नु भएको थियो त, त्यति बेला गएको, एक वर्ष भयो अब गएको।
एक वर्ष भयो।
अब मैले बिहा नगर्दाखेरि अब कतिपल्ट मेरो सेलेरीहरू कचुको कालो कचु हुन्छ नि, त्यसको डन्ठीले बन्दुक जस्तो देखाएर लग्यो। अब ज्यान बचाउनुको लागि त मैले दिनु पर्थ्यो नि होइन, दुई तिनपल्ट त मैले दिएँ। त्यहाँदेखि पछि मेरो हस्बेन्डले आर्मीमा हुनुहुन्थ्यो, ऊ आएर चाहिँ कन्ट्रोल।
त्यति बेला सेलेरी कति पाउनु?
त्यति
सेलेरी कति पाउनु?
बेला 311 रुपियाँ।
डकेटीले चाहिँ कति लान्थ्यो?
हजुर
डकेटीले चाहिँ कति लान्थ्यो?
लान्थ्यो नि हौ गोटै, अब अलिकति राखौँ भने पनि डर लाग्थ्यो हो, फेरि घरबाट पठाइदिन्थ्यो आमाहरूले।
तपाईँको आमा शिक्षा चाहिँ कहाँ गराउनु? तपाईँले उता मङ्पुमै सकेको हो? के गर्नुभएको?
मङ्पुमा
कुन स्कुल पढ्नु भएको है?
चाहिँ प्राइमेरी स्कुल पढ्यो, त्यहाँदेखि सरस्वती स्कुल छ नि मङ्पु, त्यहाँ पढेर त्यहाँदेखि यता आफूले यता के भन्छ पेदोङ सेन्ट जर्जेसमा, सेन्ट जर्जेस छ नि फादरहरूको स्कुल थियो नि, त्यहाँनिर राख्नुभयो।
कालिम्पोङ पेदोङ सेन्ट जोसेफ। हजुर हजुर।
त्यहाँनिर चाहिँ हाम्रो आमाको माइती घर हो त 20 माइल पेदोङ, त्यहाँ राखेर पढाउनु भएको थियो। त्यहाँदेखि पछि त्यो एरियामा आर्मी आयो, आर्मीको उसमा पऱ्यो भनेर आर्मी आएर आउँदाखेरि अब त्यहाँ आर्मीहरू पसेपछि त केटीहरूलाई राख्नु मुस्किल हुन्छ भनेर आपाले फेरि यता कालिम्पोङ सेन्ट फिलोमिनामा हजुर।
सेन्ट फिलोमेना पढ्नुभयो। सेन्ट फिलोमेनाबाट चाहिँ तपाईँले आइसिसी दिनुभयो कुन इयरमा?
हजुर, त्यहाँदेखि पछि 62 होला, 62।
62मा आइसिसी गर्नुभएको। त्यहाँबाट चाहिँ यता नर्सिङ
हजुर, त्यहाँ घरमा बसेँ नि त्यति बेला बस्दा बस्दा एप्लिकेसनहरू दिँदा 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 बल्ल कल आएर त्यहाँदेखि इन्टरभ्यू दिनु गयो भिक्टोरिया दार्जिलिङ हस्पिटलमा। त्यहाँ चाहिँ पास भएर त्यहाँ फर्स्ट एपोइन्टमेन्ट यहाँ, रिटायर पनि।
फर्स्ट एपोइन्टमेन्ट नै यहाँ, यहीँ रिटायर पनि यहीँ।
हजुर,
कति वर्ष सर्भिस गर्नुभयो?
38 इयर्स,
38 इयर्स है।
38 इयर्स गयो। अब यतै यतै अन्तिम हुने टाइम भयो नि होइन।
र आमाले जसरी आफ्नो कलिलो उमेरमै सारा घर संसार पहाड, आफ्नो त्यो न्यानोपन शीतलता, पहाडको त्यो शीतलता, आफ्नो मङ्पू जस्तो एउटा जग्गा त्यागेर परिवार, कल्चर, संस्कार, आफ्नो परम्परा सबै सबै त्यागेर यस क्षेत्रमा आखिर उहाँ सेवा पुर्याएर यहीँनिरै फेरि अन्य केरलियनसँग उहाँले विवाह गरेर आफ्नो खानपान, आफ्नो संस्कार परम्परा सबै सबै त्यागेर आखिर कसरी यतिका वर्षसम्म उहाँले आफ्नो जीवन बितायो होलान्, आउनुहोस् उहाँसँग उहाँको मुखारबिन्दबाट हामी जान्न चाहन्छौँ आमा। र यो अलिकति तितो अनुभव तपाईँलाई के लागिरहेछ, अनुभव तपाईँको है कि यति अब तपाईँले सेक्रिफाइस गर्नुभएको छ यो क्षेत्रवासीहरूको निम्ति है, त्यस्ता यहाँ कस्तो स्थितिमा थियो होला यहाँ बसोबासो गर्ने, र तपाईँले आफ्नो परिवेश, वेशभूषा, भाषा, खानपान, चाडपर्व सबै सबै त्यागेर कसरी बस्न सक्नुभयो?
म अब पहाडमा खेली हुर्केकी होइन, पहाडको चिसोपन, पहाडको आफ्नो रीतिरिवाज, परम्परा, घरबारी सब माइती घर, सब गाउँघर, त्यो त बिर्सेको त छैन नि यहाँ बसे तापनि। तर यहाँको परिस्थितिले गर्दा यहाँको मान्छेहरूको अब सेवा दिएँ मैले हो, यति वर्षसम्म यहाँ अड्केर बसेँ, फेरि माया पल्टेर यतै पो अल्झिरहेको छु म त। त्यसै कारण अब माया त किन लाग्दैन, मेरो परम्परा आफ्नै छ, मेरो माइती घर, मेरो देशवासी, मेरो आफ्नो जातीय नाम वेशभूषा, त्यो त कसैले पनि मरिन्जेलसम्म बिर्सिने होइन। र पनि अब त्यो सेक्रिफाइस गरेर यहाँ बस्नु परिरहेको छ। यहाँ चाहिँ मेरो सबै यहीँनिर मेरो श्रीमानले छोडेर जानुभयो, यहाँनिर बित्नुभयो। त्यसले गर्दा अब यहाँ अब छोरा बुहारी नाता नाति यहीँ छ मसँगै। अलिअलि यताउतिको आफ्नो खाने मेलो जग्गा जमिनहरू छ, त्यसलाई छाडेर त फेरि कसरी जानु, नानीहरू यहीँ छ। त्यसले गर्दा चाहिँ बाध्य भएर अब न यताको र न उताको भएर म त यहाँ बस्नु बाध्य भइरहेको छु नि, त्यति नै हो त्यो होइन।
र 68 सालमा तपाईँ है एउटा मङ्पुको एउटा वेल है एजुकेटेड फ्यामिली, इस्टाब्लिस फ्यामिलीबाट 68मा आइसिसी गरेर यहाँ आफ्नो त्याग गर्नुभयो है, यो त्यागको मूल्याङ्कन भएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
यहाँनिर यो क्षेत्रवासीबाट तपाईँलाई के लाग्छ
ठिकै छ। यहाँको अब यहाँ बसेँ, आफ्नो सबै उ गरेर बसेँ। यहाँको मान्छेहरूले अब मलाई माया गर्छ होइन, सम्मान गर्छ, माया गर्छ। त्यही उसमा म त अब यहाँ उसको लागि बसिरहेको छु। अब यहाँनिर मेरो घर जमिन सबै भयो होइन छ। अब रिटायर भएपछि यहाँ म खुसी नै छु। म त उनीहरूले गरेको सम्मान जति पाएँ पाउँदैछु। यहीँ आफ्नो आफ्नो जिन्दगीमा खेतीबारी छ, नानीहरू छ, छोरा बुहारी नातिहरू छ, सबैसँग अब रिटायरमेन्टको लाइफ त्यति नै खुसीमै बितिरहेको छ।
आमा? तपाईँले लाइफमा यस्तो कसैले आएर तपाईँलाई इन्टरभ्यू लिन्छ है, तपाईँको जीवनी विषयमा, तपाईँले गर्नुभएको त्यागको विषयमा, तपाईँले गरेको सेक्रिफाइसको विषयमा कसैले तपाईँलाई सोध्छ आएर, मिडियाबाट आएर सोध्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
सोचेकी थिइनँ नानी, तपाईँहरू आउनुभयो त्यसमा खुसी छु।
र आज कस्तो लागिरहेछ तपाईँलाई अनुभव?
आज खुसी लाग्यो, मेरो विगतको याद दिलाइदिनु भयो, बितेको जिन्दगीको कहानी सुरु गराइदिनु भयो, याद दिलाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद धेरै धेरै है, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई र तपाईँको यो सेवाको अवश्य पनि कदर हुनेछ है, भइरहेकै छ है।
हजुर हजुर, भइरहेको छ।
क्षेत्रमा हामी यो जग्गाहरू आउँदाखेरि जसरी मेनन परिवार भन्ने बित्तिकै एउटा यहाँको जमिनदार है, यहाँको यत्रो ठुलो एउटा यो बस्तीलाई नै बसाउनु भएको इतिहास रहेछ है।
हजुर
र तपाईँलाई पिसी भनेर है यहाँनिर सबैले चिन्नुहुन्छ।
हजुर
र यो तपाईँको सेवा र यो त्याग नै है आज गएर अब तपाईँको परिवार, छोरा बुहारी, नाता नातिनी सबैले फली फुलेर गएको छ है, राम्रो होस् है।
हजुर हजुर
र तपाईँको पनि हामी एचजी न्युजबाट सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु है आमा, नमस्कार है।
नमस्कार।
जसरी हामीलाई हाम्रा बसन्ती राई आमा है 78 79 उहाँ पुग्नु भएको छ र उहाँले आफ्नो जीवनको विषयमा हामीलाई बताउनु भयो। उहाँले जसरी सेवा पुर्याउनु भयो, एउटा अवेक क्षेत्रमा आएर अन्य भाषाभाषी बस्ने जग्गामा आएर मङ्पू जस्तो जग्गाबाट आएर सम्पूर्ण आफ्नो त्याग गरेर आफ्नो कल्चर, भाषा, परिवार सबैलाई ठुलो त्याग गरेर यस जग्गामा सेवा पुर्याएर अन्ततः यहीँ नै अवकाश प्राप्त गरिन्। र उहाँले चाहिँ दूरदृष्टि चाहिँ उहाँको त्यतिखेर नै उहाँको रहेछ जस्तो मलाई लाग्यो। किनभने हिजो आज जति पनि अहिले हामी जीव मानिसहरू संसारमा बसोबासो गर्छन् सबै नै अन्ततः गएर ठुला ठुला सहरबाट ठुला ठुला सहरबाट ठुला ठुला पोस्टबाट रिटायर भएर अवकाश प्राप्त भएर पैसा रुपियाँ पाएर होमस्टे यसरी गाउँ क्षेत्र घरमा पिसफुल जग्गामा गएर उहाँहरू बसोबासो गर्ने गर्छ, होमस्टेमा गएर रेस्ट गर्ने गर्छन् है। तर उहाँले त्यतिखेर नै 68 सालमा नै आमाले यो एउटा दूरदृष्टि उहाँले गरेको जस्तो मलाई अहिले भान भइरहेछ। किनभने उहाँ यस्तो जग्गामा उहाँको यो घरमा यहाँ यति जङ्गल बिचमा यस्तो एउटा कति सुन्दर स्वास्थ्य जग्गामा उहाँले आफ्नो घर बनाएर बस्नुभएको छ। परिवारलाई यहाँनिर उहाँले आफ्नो स्याहार सुसार गरेर आफ्नो सम्पूर्ण जीवन नै उहाँले न्यौछार गर्नुभएको छ। र अहिले उहाँको छोरा बुहारी नाति नाति सबैजना फलेर फुलेर आफ्नो आफ्नो व्यवसाय चलाएर यहाँनिर क्षेत्रमा आफ्नो मान सम्मान इज्जत सम्पूर्ण नै कमाएर बस्नुभएको छ। यो हामी सम्पूर्ण गोर्खाहरूको निम्ति गौरवको विषय हो। एउटा गोर्खे आमाले 22 वर्षको कलिलो उमेरमा मङ्पू जस्तो क्षेत्रबाट आएर यो एउटा अभेक जग्गामा एउटा यो दुर्गम क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन नै त्याग गरेको छ। यसको निम्ति हामी आमालाई गोर्खे सलाम गर्दछौँ। र दर्शकवृन्द सबैलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट सेयर गर्न नभुल्नुहोस् होला। यति भन्दै म आज तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय हिन्द, जय गोर्खा।